गाजलु तिम्रा।
Hello everyone, welcome back to another vlog. So अब चाहिँ म चाहिँ भक्का किन्नु जानु आँटेको नि त, भक्का खानु मन लागेको थियो, अन्त त्यही भएर चाहिँ भक्का किन्नु जाने। ल रुमै लानु पर्यो ल। अनि तपाईँकोमा उयो भएको छ गुड हालेको? कसरी गुडको चाहिँ? 25 एउटा दिने गुडवाला।
त्यही खाने
अँ लाने उयै हो, उयो बिल्डिङ हो।
एउटा मात्रै, एउटा मात्रै।
हजुर दुइटा दिनु न। यहाँ फुल कसकोबाट चोरेर लिएर आएको होइन न।
मलाई पनि कस्तो मनपर्छ फुल त, मैले पनि रोपेको छु 4-5 वटा यस्तोबाट।
भक्काको प्रोसेस यस्तो हुन्छ नि फेरि। टिक्क लगाएर त्यहाँबाट यहाँ हाल्छ। यस्तो हुन्छ भक्का। जाडो महिना आयो, भक्का खानुपर्छ। यहाँ हुन्छ यस्तो यस्तो दिन्छ केराको पत्तामा। पाक्यो।
तपाईँलाई सक्खरवाला दिँदा होइन?
हजुर डोमा चाहिँ यस्तो मस्त परेर हेरिरहेको छु। नेक्स्ट टाइमदेखिको डोमाले पनि सम्झिरहेको होला, म पनि यही बिजनेस गर्छु भनेर चाहिँ उयो भक्काहरू हेरिरहेको छ। चट्टी हुने चट्टी बब्बाल चट्टी हुने यस्तो यस्तो छ नि त रोड हो नि, रोडमा है यो चाहिँ रोडमा। त्यो चाहिँ मेरो होइन नि, फेरि मेरो अर्कै खालको पाक्छ यो। पैसा गुडवाला यो भक्का, गुडवाला भक्का। यस्तो है। अन्तको दामी हुन्छ नि गुडवाला भक्का त्यो हाल्छ। अनि पानी उम्लेको हेर तर खटखटखट रक्सी बनाएको सेम हो नि, बाफले मात्रै पाकिदिने हो है।
मोमो पकाए जस्तै, मोमो पकाए जस्तै। अहिले धेरै टाढा लगेर पनि
हजुर
सेलाउनु त सेलाउँछ होइन, तर लगो अनि मोमोको भाँडामा यस्तो सुतीको कपडा राखो अनि ततायो भने फेरि यस्तै हुन्छ, भर्खर पकाएको जस्तै हुन्छ।
दामी यस्तो यस्तो चाहिँ सिक्दै गर डोमा, सिक्दै गर। यहीँ घर हामी रुममा पनि यस्तै बनाएर खानुपर्छ। गाइज फाइनल्ली यस्तो हुन्छ भक्का अनि अचार। यस्तो गुड लगाएको भक्का हो यो चाहिँ। अचार चामलको हुन्छ क्या, जुन चाहिँ सेलरोटी बनाउँछ नि हो त्यसको चामल कुटेर चाहिँ बनाएको हुन्छ यो।